हाम्री आमा चाहिँ झुत्री छन् भन्दैमा छिमेकीको आमा, सुकिली आमालाई मेरो आमा भन्न मिल्दैन कि। त्यो झुत्री नै हाम्रो आमा हो, तिनैलाई राम्रो बनाउनु पर्छ क्या हामीले। कि हामीले चाहिँ तिनैलाई यी यस्ती छिन्, यी चाहिँ खोक्छिन् रातभरि, यी यस्ती छिन्, पल्लो घरकी आमा कस्ती राम्री छिन् भनेर हाम्री आमा राम्री हुने हो।
सुन्नुभयो त केदार सरको दुई शब्दहरू। यो भिडियोलाई चाहिँ मैले किन जोड्न खोजेँ भन्दाखेरि अहिले हाम्रो नेकपा माओवादी केन्द्र चाहिँ अहिले पार्टी परित्याग गरेर यतातिर उतातिर जो जानुभएको छ उहाँहरूलाई अलिकति जोड्न खोजेको हो। किन भन्दाखेरि हो, माओवादी पार्टी हिजो ठुलो आकारमा थियो, अहिले चाहिँ छोटिँदै अलिकति पलायन भएको छन् र भइराखेको छन्, हुँदै पनि छन्, तर यो चाहिँ नहुन् भनेर चाहिँ मैले अलिकति यो जोड्न खोजेको यो प्रशंसा चाहिँ। किन भन्दाखेरि सानो भए पनि, पातीले बारेको भए पनि, खरको छानो भए पनि आफ्नो घर घरै नै हो। अरूको ठुलो बङ्गला भए पनि, ठुलो बिल्डिङ भए पनि त्यो अरूको नै हुन्छ। किनभने भोलि त्यहाँ गएर आज त राम्रो मान्ला, भोलि राम्रो मान्ला, पर्सि त राम्रो मान्दैन नि त। किनभने हाम्रो यता लगानी छ भने उसको गएर फेरि उसको बिचमा त भन्छन् नि त, एउटा हाम्रो उखानमा चाहिँ पछि आउने माझमा सुत्ने भने जस्तो हुन्छ होइन। त्यही भएर चाहिँ भरिसकेसम्म चाहिँ कृपया आफ्नो जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमै रहनुहोस्। भोको प्यास, अब एउटा रोटी मिल्छ आधा खानुहोस्, आधा रोटी मिल्छ त्यसको आधा खानुहोस्, नमिले पनि त्यसमा सन्तुष्टि हुनुहोस्, केही छैन। तर आफ्नो घर छोडेर चाहिँ दायाँ बायाँ नजान आग्रह गर्न चाहन्छु। हस्त, धन्यवाद।